दक्षिण कोरियाको गेङजुमा आजदेखि सुरु भएको एसिया प्रशान्त आर्थिक सहयोग एपेकको 32औं शिखर सम्मेलनको उद्घाटन समारोहलाई चिनिया राष्ट्रपति सी जिनपिङले सम्बोधन गर्नुभएको छ। स्थानीय ह्याबेक इन्टरनेसनल कन्भेन्सन सेन्टरमा सम्मेलन प्रारम्भ हुनअघि चिनिया राष्ट्रपति सीलाई दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले हार्दिक स्वागत गर्नुभएको थियो। सम्बोधनमा राष्ट्रपति सीले गत 3 दशकमा एपेकले एसिया प्रशान्त क्षेत्रलाई विश्व आर्थिक वृद्धिको अग्रपंक्तिमा ल्याउन महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। विश्व अहिले अभूतपूर्व परिवर्तन र अनिश्चितताका अवस्थामा रहेको बताउँदै यस्ता चुनौतीपूर्ण समयमा पनि एपेक सदस्य राष्ट्रहरूले सहकार्य, समृद्धि र खुल्ला विकासलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औँल्याइएको छ। सिसिटिभी प्लसका अनुसार राष्ट्रपति सीले क्षेत्रीय आर्थिक सहयोग र विकासलाई सुदृढ गर्न 5 बुँदे प्रस्ताव अघि सार्नु भएको छ। पहिलोमा बहुपक्षीय व्यापार प्रणालीको संरक्षण गर्नुपर्ने उल्लेख छ। विश्व व्यापार संगठनको अधिकार थप सुदृढ गर्दै अन्तर्राष्ट्रिय व्यापार नियमहरूलाई समयानुकूल अद्यावधिक गरिनुपर्ने उहाँको जोड छ। यसबाट विकासोन्मुख राष्ट्रहरूको वैध अधिकार र हितको रक्षा गर्न सकिने विश्वास छ। दोस्रो, खुल्ला आर्थिक वातावरण निर्माण गर्नुपर्ने राष्ट्रपति सीको भनाइ छ। एपेकले व्यापार तथा लगानी उदारीकरण, राजस्व र वित्तीय सहकार्य र क्षेत्रीय एकीकरणलाई प्रोत्साहन दिनुपर्छ। यसमा आरसीईपी र सीपीटीपीपी जस्ता स्वतन्त्र व्यापार सम्झौताहरूलाई समायोजन गरी एसिया प्रशान्त स्वतन्त्र व्यापार क्षेत्र एफटीएएपी को दिशामा अगाडि बढाउनु पर्नेमा उहाँको जोड छ। तेस्रो, औद्योगिक र आपूर्ति श्रृङ्खलाको स्थायित्व सुनिश्चित गर्नुपर्छ। साझा हित विस्तार, भौतिक, संस्थागत र जनस्तर सम्बन्ध तथा सम्पर्क सुदृढीकरण नै क्षेत्रीय खुला विकासको आधारमा चिनिया राष्ट्रपतिको जोड छ। चौथो, डिजिटल र हरित रूपान्तरणलाई अगाडि बढाउनु पर्नेमा चीन अडिग छ। प्रविधिको प्रयोग मार्फत व्यापारमा सहजता ल्याई हरित उद्योग र स्वच्छ ऊर्जामा सहकार्यलाई गहिर्याउन आग्रह गरिएको छ। पाँचौं, सर्वसमावेशी र साझा लाभदायी विकासको प्रवर्धन र असन्तुलन घटाउँदै दिगो विश्वव्यापीकरणलाई प्रोत्साहन गर्नुपर्नेतर्फ औँल्याइएको छ। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभलाई उच्च गुणस्तरमा अघि बढाउँदै साझा समृद्धिको लक्ष्य पूरा गर्न प्रतिबद्ध रहेको पनि चिनिया राष्ट्रपतिले दोहोर्याउनु भएको छ। राष्ट्रपति सी जिनपिङले चीन खुल्ला विश्व अर्थतन्त्रप्रति दृढ प्रतिबद्ध रहेको उल्लेख गर्दै भन्नुभयो, चीनले सन् 2026 देखि लागू हुने 15औं पञ्चवर्षीय योजना तयार पार्ने सन्दर्भमा सुधार, उच्चस्तरीय खुलापन र सहकार्य विस्तारलाई नयाँ अवसरका रूपमा लिनेछ, जसबाट एसिया प्रशान्त र विश्वलाई लाभ हुनेछ।